अब म हाम्रो साथीहरूसँग देव सेना, अल्ट्रा लो क्याप देव सेना होइन सँग कुरा गर्छु। सो ल साथीहरू जो माथि आउनु भएको छ, कुरा सुई सुई राखौँ, 5-10 मिनट बसौँ, त्यति हो है साथीहरू।
दाइ के छ, भोलिदेखि देवसेना बढ्छ कि बढ्दैन?
देवसेनाको जय होस्। ल माथि भएको साथीहरूको प्रश्न छैन जस्तो छ।
के छ दाइ, भोलिदेखि डेभलपमेन्ट ब्याङ्क किन्दा हुन्छ?
अलिक यो भोलिदेखि किन्दा हुन्छ भने यति छिटो किन सोच्नु भएको किन्ने कुरा? यति दिनदेखि कराइरहेको छु, घाँटी सुकिसक्यो, सुन्नु भएको छैन होइन? आयो भोलि पनि कन्टिन्यू हुन्छ र्याली, कन्टिन्युस केही सर्किटहरू हेर्न पाऊँ हामी। अल्ट्रा लो क्याप
होइन, आज फर्स्टै आयो तपाईँ
के भन्नुभयो?
लाइभमा, त्यही भएर।
दाइ आज हामी 8.5%मै रह्यौँ त।
किन अब तपाईँले पुरै 10% खानु छ? अब पुरै 10% खानु छ भने थुप्रै स्टकहरू छन्, देव सेनासँग त्यसको उपाय छैन है।
नमस्ते नमस्ते, जय सियाराम सर।
जय सियाराम हजुर, जय सियाराम।
मैले ए अनि रिप्लाई नै आउँथ्यो सर।
हजुर।
एउटा कुरो सोधौँ भनेर सर, हाम्रो यो स्मार्ट डोरसँगै अहिले भएको पहिलाको थियो हाम्रो थियो नि सर गोल्डम्यान इन्भेस्टमेन्ट, यसमा चाहिँ के भइरहेछ सर? हामी पनि इन्ट्री गर्न पाइन्छ कि पाइन्न सर? के छ कन्डिसन भनेर सर?
अहिलेसम्म खाता खुल्ला भएको छैन, खाता खुल्ला भएपछि पक्कै पनि त्यसमा आउन मिल्छ होला है। अरू साथीहरू
हो नि।
सुपर फास्ट गरौँ है, 10-15 मिनट।
धेरै
तल झार्दै जाऊँ यदि क्वेसन छैन भने नयाँलाई
रुकाइको औषधि।
झारौँ न अब, अनि नयाँलाई लिउँ। दुईजना
जय श्रीराम।
जय सियाराम।
हजुर त युएलडी सेनाको प्रधान सेनापति भइहाल्नु भयो के अरे?
प्रधान जबरजस्ती बनाइदिनुहुन्छ अनि भाग्यो सेनापति फेरि भन्नुहुन्छ।
होइन, युएलडी सेना भइसकेपछि हजुर त प्रधान सेनापति भइहाल्नु भयो नि।
हामी सेनाको एउटा सिपाही।
होइन, हजुर प्रधान सेनापति, हामी चाहिँ अब कर्नेल जर्नेल बिस्तारै बढ्दै जाउँला। यस भोलिदेखि हामी त पोजिटिभ पनि छौँ जहिले पनि होइन,
हजुर सर,
कुरिरहेछौँ, दाइ हुनुहुन्छ, हामी छँदैछौँ नि।
धन्यवाद हजुर।
हस् हस्, यति भनौँ भनेर दाइ।
हस्, अरू साथीहरू कहाँ हल्दार? हजुर त हाम्रो जुत्सी हुनुहुन्छ नि सेनाको। ल अरू साथी।
सर नमस्ते।
आदित्य भाइ के छ हाल खबर?
सन्चै छ हजुरको सर? सर यो मैले एकजना अब के भन्नु, ज्योतिषी भन्नु कि दिग्गज भन्नु कि के भन्नु होइन, उहाँको भर्खर एउटा फेसबुकमा पोस्ट हेरेँ होइन, के अरे सेयर मार्केट जुवा घर भयो अनि सेवनलाई पनि ट्याग गर्नुभएको रहेछ होइन। यो उहाँको बानी नै यस्तै हो कि के भएको उहाँलाई जहिले पनि अलि अब अस्ति घट्दासम्म उहाँलाई केही चासो थिएन होइन।
कसले गरेको? कसले नाम?
नाम त अब हुनुहुन्छ नाम, अब जोस इन्टरभ्यूमा आइराख्नुहुन्छ बिच बिचमा।
पोस्ट गर्नेलाई डर छैन आफ्नो नाममा भने तपाईँलाई नाम भन्नुमा के अप्ठ्यारो? कसले भन्यो?
होइन, एकजना काका भन्ने विद्वान हुन्छ नि उहाँले, अनि उहाँले त्यसरी हाल्नुहुन्छ। अस्तिसम्म त्यत्रो डेभलपमेन्ट ब्याङ्क 400 पोइन्ट डाउन भयो, त्यत्रो 35-40%सम्म झरो होइन, त्यो बेला केही मतलब छैन। एक दिन हिजो आज बढ्न स्टार्ट गरेको छ, हत्तपत्त ट्याग गर्न भ्याइसक्नु भयो क्या। मतलब उहाँले चाहिँ
के लेख्नु भएको छ उहाँले एक्ज्याक्टली भन्नुहोस्।
एक्ज्याक्टली त हेर्नै पर्छ सर, फेरि नाम पनि नेपालीमा छ कि, पोस्ट चाहिँ हेरेको थिएँ मैले अघि, सर्च गर्न पनि मिल्दैन नि त।
ए सर, यहाँ मूर्खहरूको कुरा नगरौँ। म फेरि तपाईँलाई एउटा कुरा के भन्छु भने, मूर्खहरूलाई न त ज्ञान दिने न लात्ती हान्ने र पठाइदिने। म एउटा कुरा हजुरलाई के भन्न चाहेँ भने, तपाईँ सोच्नु, यी काका मामाहरूले नै आफै भनेका छन् हामी कर्नरिङ गर्छौँ, ग्रुप बनाएर यो गर्छौँ त्यो गर्छौँ। त्यस बेला चाहिँ कसै केही नगर्ने, कसैले दुई पैसा। आज तपाईँको थुप्रैजना पुगेका छन् त्यहाँ, के भन्छ, सेवन समेत पुगेको होइन, उजुर लिएर एउटा स्क्रिप्टको बारेमा, जुन हामीसँग लिङ्क छैन, तर त्यसरी गर्नु भएन नि। उहाँले गर्दासम्म हम करे तो लीला तुम करे तो क्यारेक्टर ढिला, त्यस्तो हुन्छ र होइन? उहाँले गर्दासम्म चमत्कार, अरूले गर्न बित्तिकै बलात्कार, त्यस्तो हुन्छ र होइन?
होइन, त्यही त होइन सर, त्यो पनि हो होइन। अनि घट्दा चाहिँ केही नबोल्ने, बढ्न स्टार्ट नगरिकन है। अब त्यस्तो ऱ्यापिड फल भएको छ 35-40को पनि, अब त्यसमा पनि अब छैन होइन, त्यसरी अब भाँजो हान्ने काम मात्रै क्या जहिले पनि।
ए बाबा आदित्यजी, उहाँको औकात के हो र जो उहाँले भन्नुहुन्छ? सिधा कुरा भन्छु, औकात के छ बिचराको? एउटा जब गर्ने व्यक्तिलाई तपाईँले कोट गरेर यहाँ कुरा गर्दैछौँ, यो हाम्रो वेस्टेज अफ टाइम हो है।
त्यही त हो नि सर। तर होइन, त्यही पनि मैले त्यो भन्न खोजेँ क्या, होइन बुझ्ने मान्छेले त बुझ्नुभयो नि त, यो पोस्टै हेर्ने मान्छेले पनि होला नि त, कोही फलोवर होला हुन चाहिँ होइन, उहाँले पनि अब यसरी
अहिले त तपाईँ सोच्नु नि, मलाई त थाहा पनि थिएन हजुरले यो टपिक उठाउनु। यिनीहरूलाई केही मतलब छैन, यिनीहरू दुई पैसाको लागि आएका छन्। तपाईँले 100 रुपियाँ दिनुहोस्, तपाईँको जय होस् जय होस् भनेर लेख्न थाल्छन्। तपाईँले उसलाई पैसा नदिनुहोस्, तपाईँको मुर्दाबाद जिन्दाबाद गर्न थाल्छन्। यस्ता मान्छेहरूको पछाडि लाग्ने हो र कस्तो कुराहरू?
होइन हो सर, त्यो त हो होइन। मेरो चाहिँ यस्तो हो, अब डेभलपमेन्ट ब्याङ्कको अब भर्खर सपोर्ट लिएको छ, अब राम्रो माहौल बन्ने सिचुएसन आउँदैछ होइन। अनि त्यसरी अब सुरुमै भाँजो हाल्ने, सुरुमै बिगार्ने, अनि त्यस्तो भयो भने चाहिँ अलिक झन् नराम्रो हो नि त सर, त्यो भएर हो।
के भयो भने थाहा छ तपाईँलाई, क्लब हाउसमा जब थियौँ नि, यो 500 रुपियाँमा एनएफएस किन्नुहोस् एनएफएस किन्नुहोस् भन्दा भन्दा होइन घाँटी धोक्या थियो है।
हजुर
500 रुपियाँबाट जब 800 पुग्यो नि, ओहो टोपी टोपी भनेर पुरा त्यो रोइलो चल्न थाल्यो। 900 पुग्यो, फेरि टोपी टोपी भनेर एनएफएस 200 आउँछ भन्दै कतिले क्लब हाउसै सञ्चालन गरे होइन। फेरि 1000 हुँदाखेरि त्यही कुरा गरे, गर्दा गर्दा कहाँ पुग्यो 2600।
हजुर
2600 पुग्दा चुप लागे, चुप लागेपछि फिर्ता जब फल भयो, मैले त भनेकै थिएँ होइन, साले कहाँदेखि कहाँ पुगेर आइसक्यो।
त्यही त।
मैले भनेको थिएँ, जसले त्यो उसको कुरा सुनेर 800 900मा बेचे ऊ त बर्बाद भयो नि। उसले 2000मा बेच्थ्यो कि 2500मा बेच्थ्यो कि होइन। सो यिनीहरूको कुरा नगर्नुहोस्, ज्ञान नभएका व्यक्तिहरूको कुरा नगरेकै राम्रो।
हजुर
हामी भनेको हाम्रो कुरा गर्नु त्यो बेस्ट हो।
त्यही त हो नि सर, पक्कै पनि। अनि सर अब यो डेभलपमेन्ट ब्याङ्कको अब कमिङ डेजहरू अनि हाम्रो स्ट्राटेजीको कुराहरू अनि हाफ डबल भएपछि हामीले बेच्ने कुराहरू, अब त्यसमै अडिग भएर हामी लाग्ने नै होला नि होइन सर? बाई चाहिँ ऱ्यापिडली गरिराख्ने नै होला नि होइन सर?
पक्कै पनि अहिले मैले भने नि, हामी चारवटा ultra low cap development bank छ है अहिले तपाईँको लिस्टेडहरूमा। चारवटामा हामी एउटामा फोकस्ड छौँ, जुनलाई हामीले अलिक जसको सप्लाई नै छैन, जसलाई हामी तानेर एउटा ठाउँमा पुर्याउने हो, त्यसलाई त्यहाँ पुर्याएपछि त्यो सबै सँगसँगै चेनै तपाईँको डेभलपमेन्ट ब्याङ्कको त्यो सबै अल्ट्रा लो क्याप चाहिँ तानिन्छ। सो हामी चारवटामा फोकस्ड छौँ, त्यसमा पनि एउटामा एग्रेसिभली फोकस्ड छौँ बेसिकली है, त्यसरी बुझौँ।
हजुर, सप्तकोशी चाहिँ एग्रेसिभै भएन नि सर?
सप्तकोशी एग्रेसिभ
त्यही त, रिपोर्टहरू पनि सप्तकोशीको त अगाडिहरूको टाइमभन्दा योपालि त इम्प्रुभ भएर आएको छ होइन सर? कमिङ डेजमा झन् इम्प्रुभ हुन्छ अझै।
हो। र अर्को कुरा तपाईँलाई थाहा छ, सबैभन्दा राम्रो रिपोर्ट भनेको यिनीहरूमध्ये तपाईँको सिन्धुको छ, तर सिन्धु सबैभन्दा तल छ फेरि।
त्यही त, त्यो मौका मौका भनेर बुझ्नु पर्यो।
हेरौँ के हो, तर सबैको चान्स चाहिँ आउँछ है, पक्कै पनि।
त्यो होल्डिङ क्यापेसिटी र होल्डिङ स्ट्रिक्टली बस्न सक्यो भने चाहिँ हिजो आज त्यो हजुरले भन्नुभयो नि एकचोटि सेयर बेच्यो भने पस्ताइन्छ भन्नुभयो नि, अब त्यस्तै र्याली आउँछ जस्तो छ यसो हेर्दाखेरि चाहिँ।
पक्कै पनि त्यो र्याली आउँछ नै होइन।
यो पालिको र्याली डेभलपमेन्ट ब्याङ्कको नेक्स्ट लेभलको खत्रै हुन्छ जस्तो छ होइन सर?
पक्कै पनि खतरा मान्छे भएपछि खतरै हुन्छ नि होइन।
कुशल खेलाडी होइन सर? मैले ठ्याक्क अस्ति बिर्सिरहेको थिएँ अनि आज सम्झेँ क्या, तिनवटा पोइन्ट भन्नु थियो हजुरले भनेपछि लो क्यापको, अनि त्यसपछि लकिङ, अनि थर्ड चाहिँ मैले बिर्सेको थिएँ क्या अस्ति, अनि सोचेँ के मैले बिर्सेछु भनेर, अनि पछि सम्झेँ क्या कुशल खेलाडी चाहिँ भन्नु बिर्सेछु भनेर।
ओके।
त्यही त सर। अनि सर यो आज हाम्रो सेक्टर चेन्ज नर्मली त भन्न चाहिँ भयो, तर हाई क्याप तानेर भए पनि हाइड्रोलाई चाहिँ अलिअलि बढाएकै जस्तो देखियो होइन, आरएचपिएलले तानो जस्तो लाग्यो इन्डेक्स मलाई आज हाइड्रोको चाहिँ। तर सेक्टर चेन्ज जबरजस्ती गयो, जस उताको रेड भएको सेक्टरलाई पनि ग्रिन बनाएरै छोड्यो उता नदेखियोस् भनेर हो कि के हो, तर जे होस् हाम्रो सेक्टर चाहिँ माथि नै जान्छ जस्तो छैन सर?
हाम्रो सेक्टर त जब उता रातो थियो त्यस बेला पनि सेन्चुरी हानेर बसिरहेको थियो होइन?
हो सर, दुई दुई सय पनि हाने हो पहिला पहिला त।
भोलि डबल सेन्चुरी हान्छ होला।
Let's hope. त्यही हो सर, अब टाइट होल्ड गर्नुपर्छ हामीले, त्यही हो, भएकोले होल्ड गर्ने, नयाँले इन्ट्री लिँदै जाने।
ल अरू साथी।
त्यही सर, मैले एउटा कुरा सोध्न भएको थिएँ, हजुरले सर विराटनगरमा कुन स्कुल पढ्नु भएको कि कहाँबाट गएको हजुरको स्कुलिङ?
मैले विराटनगरमा सिद्धार्थ शिशु सदनबाट पढेको हो, त्योभन्दा अगाडि मैले सेन्ट जोसेफमा पढेको हो र 8 क्लासदेखि मैले दिल्ली पब्लिक स्कुल धरानमा पढेको हो।
ए बाफ्रे बाफ्रे, लास्टै भेराइटी अफ उयो रहेछ नि त स्कुलहरूको पनि। ए अनि सर यो शिशु सदनमा एउटा सर हुन्थ्यो नि म्याथ टिचर, कस्तो नाम बिर्सेँ मैले त्यो सरको, म ट्युसन पढाएको थिएँ क्या पहिला।
चुडामणि सर।
चुडामणि होस् लागेन मलाई, एकदम पपुलर हुन्थ्यो क्या त्यो सर, चाहिँ एक्ज्याक्ट मैले नाम बिर्सेँ।
तपाईँको मेरो एज ग्याप कहाँ तपाईँको र मेरो टिचर एउटा
हुन त एज याद त नेक्स्ट टाइम म झन् म त बच्चै हो नि सर हजुरको अगाडि त।
तपाईँ एउटै नहोला है।
त्यो पनि हुनसक्छ। हजुर हो, त्यो चाहिँ हो।
ठिक छ, अरू साथीहरूलाई पनि लिउँ है, अब फास्ट फास्ट गरौँ। ल अरू साथीहरूलाई जसलाई बोल्नु छ सुई सुई बोलेर गरौँ है।
तिम्रो सर नमस्कार।
नमस्कार हजुर।
सर, हाम्रो डेभलपमेन्ट ब्याङ्कमा त हातमा हात साथमा साथ हुँदै अगाडि बढेकै छौँ। अब यो दुई मात्रै छैन, पहिला फाइनेन्समा पनि यस्तै भयो, अब डेभलपमेन्ट ब्याङ्कमा अहिले भएकै छ। यो सर, यो धेरै साथीहरूको कुरा पनि आयो, जोशीको बारेमा पनि केही यसो बोलिदिनु पर्यो।
जोशी भनेको त यस्तो हुन्छ कि तपाईँको खानामा भन्दा पहिला तपाईँको यो सलाद आउँछ नि, त्यस्तै हो, कहिले बिचमा पनि खान सकिन्छ, लास्टमा पनि खान सकिन्छ। जोशी त्यस्तो है मेरो लागि। सो हेर्दै जाऊँ न, तर राम्रो हो जोशी।
लो क्यापै भन्नु पर्यो त्यसलाई पनि।
टार्गेटहरू पक्कै पनि पुग्छ, तर कहिले पुग्छ थाहा हुन्न है, त्यति भने।
त्यो फेरि मसँग होल्डिङ भएर मैले हजुरलाई सोधेको क्वेसन होइन कि यो म्यासेजमा धेरै जोशी जोशी देखेर म यहाँ माथि आएको।
ल
यो हस् सर, हस्, thank you.
Thank you. अरू साथी?
दाजु नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
खाना खानुभयो?
भयो हजुर।
आज त जेस हाम्रो सिन्धु चाहिँ राम्रो राम्रो बढिरहेको थियो कि भोलि जेस राम्रै होला होइन?
भोलि भने नि, भोलि आजभन्दा ठुलो धमाका हुन्छ, हेरौँ न भोलि।
त्यही त नि। होइन दाइ, मैले त ठ्याक्कै 3000को उसमा बसिरहेको छु, वेटमा बसिरहेको छु कि हेरौँ। फाइनेन्सको कभर चाहिँ घाटा चाहिँ कभर गर्नु पाए हुन्थ्यो भन्ने सोच हो।
म पनि त्यही कभर गर्न आएको।
हो दाइ, हो दाइ, होइन हजुर बसी हुन्छ। अनि दाइ सुन्नु न, आज बिच चाहिँ त्यो बिच बिचमा सेलिङ आइरहेको थियो, हजुर आउँदाखेरि सट्टै घट्ने, अनि चाहिँ हजुर हटेपछि फेस सट्टै बढिरहेको थियो कि सिन्धु चाहिँ लास्ट लास्टमा यो ठ्याक्कै लाख किता लाख किता आगे आगे आउने जाने आउने जाने भइरहेको थियो एकदम। त्यो आउँदा तपाईँको चाहिँ 60बाट 45 झरिरहेको थियो, अनि फेरि तपाईँ फेरि ठ्याक्क हट्नुभयो, अनि फेरि 60मा गएर लास्टमा गएर 59मा गएर रोकियो कि।
त्यो एक थरीको नयाँ नयाँ एक्सपेरिमेन्ट गरेर आएको छु, let's see.
होइन यसलाई चाहिँ कन्टिन्यू लानुपर्छ है, बिस्तारै बिस्तारै गरेर लानुपर्छ।
कन्टिन्यू जान्छ
म नि आशा हो, म सानो हो, धेरै धेरै छैन, 400-500 किता हो, धेरै छैन।
ए दसैँ किता भए पनि के फरक पर्यो।
त्यही त, त्यो त भएन, त्यही त नि। ल ओके दाइ, ल हुन्छ दाइ।
अरू साथी बोल्दै जाऊँ है साथी। सन्तोषजी, गणेशजी झारे है, गणेशजी पनि बोल्नु भएन, माथि नआउनुहोस्, अरूको पालो मिचिन्छ है। रूपेशजी, साथीहरू बिचमा जो साथीहरूले स्मार्ट दाईलाई फलो गर्नु भएको छ नि, स्मार्ट दाईलाई फलो गरिहाल्नु होला है यो बिच बिचको टाइममा।
ल अरू साथी भन्नुहोस्।
दाइ, यो डेभलपमेन्ट ब्याङ्कको तपाईँ इडिबिएलतिर हुनुहुन्छ कि भन्नु न, इडिबिएल पनि राम्रो बढिरहेछ, त्यही भएर यसो सोधेको।
म इडिएलमा छैन। यो के हुन्छ भने तपाईँको मिड क्यापमा पर्छ, इडिबिएल भयो, एमडिबी पर्यो होइन, यो एक दुईवटा मिड क्यापमा पर्छ जसलाई फाइदा भइरहेछ। यो चारवटा अल्ट्रा लो क्यापको र्यालीले फाइदा उनीहरूलाई पनि भइरहेछ, तर पर्सेन्टेज वाइज तपाईँको यो अल्ट्रा लो क्यापले नै जित्छ ओभरअल है, त्यति याद गर्नु।
यो इडिबिएल पनि राम्रो बढिरहेको थियो कि 580बाट हेर्नु आज 798 समथिङसम्म पुगेर उस भइरहेछ, त्यही भएर एकचोटि सोधेको के छ भनेर।
तर इडिबिएलमा राष्ट्र ब्याङ्कको कारबाही हुनसक्छ भन्ने डर छ है, त्यो याद गर्नु होला है साथीहरू है। अरू साथीहरू?
सर नमस्कार।
नमस्कार हजुर। नमस्कार।
सर यो हाम्रो सिओआरबिएलको चाहिँ सर के होला त सर अब?
के हुन्छ, राम्रै हुन्छ नि हजुर।
हो, होल्ड गरेकै राम्रो हो सर?
होल्ड बाई नै हो।
हुन्छ हुन्छ, त्यति मेरो चाहिँ सोध्न त्यति हो सर, धन्यवाद।
किन कारवाही हुन्छ भनेर सोध्नु भएको छ, सायद उसको एनपिएल लेभलहरू बढाएको छ केही यस्तै। यो अहिले महालक्ष्मी विकास ब्याङ्कमा, इडिबिएलमा यस्ता कुराहरू चलिरहेछन् एक दुईवटा विकास ब्याङ्कमा। सो त्योबाट अलिकति है। अरू साथीहरू?
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ, यो भोलिको दिनमा चाहिँ तपाईँको यो चारवटा अल्ट्रा क्याप मध्ये कुन चाहिँ लिँदा ठिक होला?
मैले भनिसकेँ त चारवटा अल्ट्रा लो क्यापको त मैले भनि नै सकेँ। हामी एग्रेसिभ कुनमा छौँ र तीनवटा भनेको त्यसको साइडलाइन गरेर हामीले सँगै लगेका छौँ। सो तपाईँहरूलाई सबै कुरा स्पष्ट भनेकै छ नि होइन? रोशनजीले चारवटा अल्ट्रा लो क्याप कुन कुन हो भने, यदि यस्तो आइडियाहरू छैन भने हजुरहरूले मेरो फेसबुक पेजमा जानु होला, त्यहाँ धेरै तपाईँलाई हेल्प हुन्छ।
हस्, thank you दाइ।
दिपेन्द्र अग्रवाल पेज भनेर, जहाँ 82,000 फलोवर छ त्यो वाला मात्र होइन, किनभने डुप्लिकेट पनि छ, त्यसले मैले भनिरहेको छु। फलोवर नम्बर 82,000 फलोवर भएकोमा जानु होला, अनि तपाईँलाई त्यहाँ चाहिँ हेल्प हुन्छ है। त्यहाँ तपाईँको टाइम टाइममा तपाईँहरूले केही इन्फर्मेसनहरू पाउनुहुन्छ। ल यहाँ त भ्यालेन्टाइन मनाउनु थाले, I love you Susmita भनेर।
नमस्कार सर, नमस्कार।
नमस्कार।
अस्ति हिजो अस्ति सुनिरहेको थिएँ हजुरको एउटा कुरा, पछि मैले त्यो बेला कुरा सुनेको नि, पछि चाहिँ सोचेँ क्या, तपाईँले मेरो लगभग 50वटा बिजनेसमा हात छ भन्नुहुन्थ्यो कि होइन, 50वटा टेन त्यो 50वटा छ भने त्यसलाई 51 बनाइदिनुहोस् न सर, एउटा बिजनेस थप्नुहोस् न यार हाम्रो निम्ति।
के भन्नुहोस् नि, के थप्नु पर्यो भन्नुहोस् नि।
ब्रोकर हामीले सहुलियत दरमा हजुरले गराउँछु भनेर पहिल्यैदेखि बाचा गर्नुभएको थियो, सहुलियत दरमा। यो अहिले ब्रोकरको झिझो एकदम दिक्क बक्क छ, तपाईँ भए सहज सहज हुन्छ ट्रेडिङ गर्नको लागि, दुई चार पैसा मुख देखिन्थ्यो, तपाईँले डिस्काउन्ट पनि मिल्नेसम्म दिन्छु भन्नुभएको थियो। लु न 51वटा बनाउनु न, 50वटा त छँदैछ, 51 बनाउनु के गाह्रो छ यार तपाईँलाई, प्लिज सर।
ल गरौँला सुदीपजी, त्यसमा पनि कुराहरू आइरहेको छ, तर फुर्सद नभएर यो बिजनेस राम्रो होइन भनेर नगरेको, तर गरौँला है।
होइन, हाम्रो लागि गर्नु न, हजुरको लागि त ल 50वटा इनफ छ, 51वटा बनाउनु प्लिज सर। ल छिट्टै। हस्, धन्यवाद सर।
अरू साथीहरू?
जय सियाराम दाई।
जय सियाराम हजुर।
दाइ, यो कुन तिनवटा साइड गरेर एउटा भन्नुभयो दाइ, बुझेन। हुन त पहिला पनि हजुरसँग कुरा भएको हो, ख्याल गर्नुभयो कि नै?
हजुर हजुर हजुर।
त्यो एउटा कुन भन्नुभयो नि दाइ अघि?
के कुन तिनवटा के भन्नुभयो हजुरले?
त्यही डेभलपमेन्ट ब्याङ्कको के दाइ?
के पुरै कुरा भन्नुहोस् नि।
त्यो चारवटामा हाम्रो जुन चारवटा छ नि, त्यो तिनवटामा अलिकति कम गरेर एउटा कुन अघि भन्नुभयो नि, त्यो बुझिएन क्या अलिक।
चारवटा कुन कुन छ तपाईँलाई थाहा छ?
छ दाइ छ।
चारवटा कुन कुन?
स्याप, जिआरडिबिएल अनि यो सिन्धु अनि यो कोरबेल भइहाल्यो। स्याप भयो एउटा, एसिपिडिबिएल,
ट्याप भन्नुभयो, एसएपिडिबिएल हजुर, त्यसमै एग्रेसिभ छौँ।
एसी एस हजुर।
त्यसमा एग्रेसिभ छौँ है, त्यसैमा एग्रेसिभ छौँ हामी है।
हजुर दाइ। हजुर। अनि सिन्धु त हाम्रो सिन्धुलाई अहिले होल्ड गरेर त्यसो भए होल्ड गरेर राख्ने हो अरे त्यसो भए।
सबैवटामा सबैमा छौँ, त्यसमा एग्रेसिभ छौँ, त्यति भनेको है।
ए हस्, होइन त्यही क्लियर थिएन दाइ, बुझ्यो बुझ्यो। हस् हस्, जय सियाराम।
जय श्री राम। अरू साथीहरू?
हेलो हेलो दाइ, नमस्ते दाइ।
नमस्ते नमस्ते,
हेलो दाइ, आवाज सुनिरह?
सुनिरहेको छु हजुर।
दाइ, यो आइजिआई कस्तो होला एकचोटि यसो भनिदिनु न।
राम्रो छ आइजिआई।
हस् हस्, thank you दाइ।
Thank you. अरू साथी?
सर, अल्ट्रा लो क्यापको यो नाम चाहिँ अलिक खतरा खतरा राख्नुपर्ने भयो है। लो क्याप आर्मीमा अब सिओआरबिएललाई चाहिँ कर्नेल बनाइदिउँ सर, जेआरडिबिएललाई जर्नेल बनाइदिउँ।
हजुर।
अर्को सप्तकोशीलाई चाहिँ कि सेकेन्ड लेफ्टिनेन्ट बनाइदिने के बनाइदिन्छ सर?
अच्छा। अनि सिन्धुलाई?
सिन्धुलाई त सिपाही नै ठिक छ।
सिपाही ठिक छ।
कर्नेल त एकदम सबभन्दा टपमै छ, त्यसपछि जर्नेल छ, ठिकै छ। त्यो प्राइसले पनि डिटर्मिनेन्ट गरिरहेछ।
हुन्छ, thank you thank you हजुर। अरू साथीहरू बोल्दै जाउँ, साथीहरू बोल्दै जाउँ। उहाँहरूलाई तल झारिदिनुहोस् नि, मात्र स्मार्ट दाइलाई रहन दिनुहोस्। अब पुग्यो आजको लागि जस्तो लाग्छ है। भोटे कोसीलाई पनि देखाएको थियो, अरू नलिउँ है साथीहरू। त्यसैले म भन्छु, म अनलाइन आउनु बित्तिकै तुरन्तै आउनुभयो भने कम्तीमा सुरुमा माथि आउने मौका र कुरा राख्ने मौका चाहिँ पाउनुहुन्छ। तर अब ढिला आइदिने, ढिला आएपछि अब सबैलाई लिन नसकिने, सुरुमा मान्छेहरूको चाप हुन्न, पछि चाहिँ अहिले हेर्नुहोस् सबैलाई लिएर पनि नभ्याउने अवस्था छ है। किसनजी झारिदिनु त सबैजनालाई, स्मार्ट दाईलाई छोडेर है। भोटेकोसी पनि आयो ल। तपाईँको भोटेकोसी जानु छ भने भ्यालेन्टाइनमा फलो गर्नु होला, मेसेज गर्नु होला। माइक अफ गर्नु पर्यो भोटेकोसीले है। भोटेकोसी जानु छ भने भोटेकोसीलाई फलो गर्नु होला, त्यहाँ मेसेज गर्नु होला, तपाईँहरूले रिप्लाई पाउनुहुन्छ। त्यहाँ तपाईँको अहिले प्याक चलिरहेछ, तर पनि पक्कै पनि तपाईँहरूले भ्यालेन्टाइनको मजा लिन सक्नुहुन्छ। यस्तो ठाउँ जहाँ तपाईँको बन्जी जम्पिङ छ, जो वाटर राफ्टिङ छ, तातो पानी छ, तपाईँको खासामा हानेको डामहरू छ, तोपहरूको रिलिजियस ठाउँ छ, तपाईँको मेडिटेसन गर्ने ठाउँ छ। सो तपाईँलाई केही पनि यस्तो चाहियो भने भोटेकोसीलाई फलो गर्नुहोला र स्मार्ट दाईलाई फलो चाहिँ गरिहाल्नुहोस्, किनभने यो भनेको डे टु डे कुनै पनि काम परेमा स्मार्ट दाई तपाईँलाई काम लाग्छ होइन। कुनै पनि काम परेमा स्मार्ट दाई तपाईँलाई काम लाग्छ। प्लस तपाईँको स्मार्ट दाईमा तपाईँले कुनै पनि सर्भिस लिस्टिङ गराउन सक्नुहुन्छ आफ्नो, र त्यहाँबाट आफ्नो तपाईँको क्यापेबिलिटी अनुसार तपाईँले जब पनि पाउन सक्नुहुन्छ, तपाईँले नयाँ सर्भिसहरू गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँलाई त्यहाँबाट जब क्रिएसन पनि हुन्छ तपाईँको लागि। तपाईँले कुनै सर्भिस प्रोभाइड गर्न सक्नुहुन्छ भने स्मार्ट दाईमा लिस्टिङ गराउनुहोस् र त्यो सर्भिस दिनुहोस् त्यो होल नेपाल। अहिले हामी काठमाडौँमा छौँ, फेरि नेपाल, पुरै नेपालमा पनि हामी एक्सपान्ड गर्छौँ र दिल्लीमा हामी छिटै स्मार्ट दाई एप दिल्लीमा पनि लन्च हुँदैछ है साथीहरू। सो त्यसको लागि हजुरहरूले फलो गरिहाल्नुहोस् र छुट्टी मनाउन जानु छ भने यहाँ पक्कै यहाँ जानु भएको छैन भने कतै जानु भएको छैन, भोटेकोसी जानु भएको छैन, कतै जानु भएको छैन है। र मलाई एकजना तपाईँको सिभिल इन्जिनियर पनि चाहिएको छ भोटेकोसीको कामको लागि। यदि त्यस्तो छ भने प्लिज त्यो पनि मेसेज गर्नु होला, भोटेकोसीलाई वा स्मार्ट दाईलाई, जसलाई पनि मेसेज गर्दा हुन्छ हजुरले होइन। र भोलि पक्कै पनि बजार एकदमै बवाल हुनेछ र मलाई फलो गर्न छुटाउनु भएकोले फलो गर्नु होला र यहाँ छुटाएकोलाई पनि गरिहाल्नु होला। 30 सेकेन्ड छौँ, 30 सेकेन्डमा जति फलो गर्नु छ गरिहाल्नु होला है। म एकचोटि यता पनि हेरिहाल्छु। को को हामीसँग स्मार्ट दाई पनि आइसक्नु भएको छ। तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। जो पनि साथीहरू स्मार्ट दाईमा आबद्ध हुनुभएको छ, ट्राफिक एकदमै राम्रो छ, धेरै नै मान्छेहरू इन्भल्भ भएका छन्। दिन प्रतिदिन हाम्रो सर्भिस प्रोभाइडरको लिस्ट बढिरहेछ। हामीले धेरै मान्छेहरूलाई सेवा दिन सकेका छौँ, स्पेसली कन्स्ट्रक्सनको एरियामा। र जो साथीहरूले स्मार्ट दाईलाई फलो गरेको छैन, फलो गरिहाल्नु होला। आइदर कुनै सर्भिस दिनको लागि पनि, कुनै काम गर्दै हुनुहुन्छ त्यसमा हेल्प चाहियो भने पनि स्मार्ट दाईले हेल्प गर्न सक्छ। स्मार्ट दाईमा थुप्रै सर्भिसहरू चाहिएको हुन्छ। सो तपाईँसँग कुनै कुराको क्यापेबिलिटी छ, तपाईँसँग कुनै कुराको एक्सपर्टिज छ भने स्मार्ट दाईमा कुनै एउटा सेक्सनलाई लिएर तपाईँले लिड गर्न सक्नुहुन्छ। किनभने यो धेरै ठुलो तपाईँको बिजनेस हो जसमा हामी भर्खर पाइला टेकिरहेछौँ। सो जो साथीहरूलाई बिजनेस गर्नु छ वा जो साथीहरूलाई कुनै अलरेडी तपाईँहरूले कुनै सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ भने यहाँ लिस्टिङ गराउनुहोस् आफूलाई। प्लस जो साथीहरू तपाईँको सस्तोमा राम्रो सर्भिस लिन चाहनुहुन्छ भने स्मार्ट दाईलाई फलो चाहिँ गरिराखौँ है। फलो गर्नुभयो भने थाहा नै हुन्न अफरको बारेमा थाहा भएन भने रिभ्यू त्यसलाई कसरी लिने। र अर्को कुरा, तपाईँहरूको यदि कोही इन्जिनियर साथी हुनुहुन्छ भने प्लिज टचमा आउनु होला। हाम्रो यहाँ पनि आउँदा हुन्छ स्मार्ट दाईकोमा, किनभने हामीलाई भोटेकोशी हेली रिजोर्टको एक्सपान्सन प्रोग्राममा जानुपर्नेछ। सो कोही कसैले हेल्प गर्न सक्नुहुन्छ भने त्यहाँ पनि आउँदा हुन्छ साथीहरू। तर अहिलेको लागि तपाईँले स्मार्ट दाईलाई फलो चाहिँ गरिहाल्नुहोस् है। यो तपाईँको लागि एकदमै सुनौलो मौका छ है, to get connected, to get some employment होइन। तपाईँलाई पार्ट टाइम जबहरूको लागि पनि इजी हुन्छ, सबै कुराको लागि इजी हुन्छ यदि तपाईँ स्मार्ट दाईमा आबद्ध हुनुहुन्छ भने होइन। तपाईँले राम्रो आइडिया ल्याउनु भयो भने स्मार्ट दाईले फाइनेन्सिङ पनि गरिदिन्छ, सबै कुरा गरिदिन्छ है। सो हामी हेल्प गर्न तयार छौँ। सो हजुरहरू कति त्यसमा आतुर हुनुहुन्छ त्यसमाथि डिपेन्ड गर्छ। सो फलो स्मार्ट दाई, स्मार्ट दाई, स्मार्ट दाई। र I hope भ्यालेन्टाइनको लागि भोटेकोसीको तपाईँहरूले रुम बुक गराइसक्नु भएको छ है, भ्यालेन्टाइन स्पेसलको लागि है। सो